क्याप पार्टीको नेताको कुरा सुन्दाखेरि मलाई एउटा नीति कथा याद आयो। यो चाहिँ एउटा जम्बू मन्त्री स्यालको कथा। एक दिन सिंहले, वनको राजा सिंहले चाहिँ क्याबिनेट बनाउँदाखेरि चाहिँ अनि मन्त्रीमण्डलमा स्याल पनि एउटा मन्त्री बनाइछ। अनि प्रधानमन्त्री चाहिँ बाघ हुन्छ नि, अब जङ्गलको राजा बाघ चाहिँ प्रधानमन्त्री हो नि त। अनि स्याललाई पनि त्यहाँदेखि मन्त्री बनाएछ। अनि बाघ रिसायो, यो स्याललाई नबनाउनु पर्ने, यो त बडा यो फटा हो, यो त फटा हुन्छ स्याल त, यो त एकदम फटा हो, यो त एकदमै स्याल हो, यो धुर्त हो, यो यसले त बिगार्छ, नगरौँ भनेछ। सिंहले भनेछ, खै के कुरा हो, सरकारमा चाहिन्छ खालखालको मान्छे चाहिन्छ, खालखालको मन्त्री चाहिन्छ भन्छ क्या। त्यहाँदेखि अन्त सिंहले भनेछ, तपाईँलाई थाहा छैन पागला भन्छ, अन्त धोबीको के अरे हरियो लुगा धुने रङमा पसेर अन्त एकपल्ट उता स्यालहरू राजा भएको, राजा भएको एकपल्ट त स्यालले राजा उसको समाजले राजा मानेको थियो स्याल भने कमसेकम यसले अरू केही नगर्नु सके पनि उसको स्यालहरूलाई त कन्ट्रोल गर्नु सक्छ नि भनेछ भनेछ क्या। अन्त त्यहाँदेखि अझै सिंहले भनेछ, यो त स्याल हो नि, जति फुटफुट गरोस् चुरी फुरी गरोस्, यो रङ सङ लाएर चाहिँ राजै भए पनि त बाघ हुन सक्दैन, किन चिन्ता गर्छ भन्छ, किन चिन्ता गर्छ, बाघ हुन सक्दैन, स्याल हो यो भनेछ। यो चाहिँ रात परेपछि कराउँछ, फ्याउरा हुन्छ, अनि उज्यालो भएपछि हराउँछ, किन चिन्ता गर्छ, चिन्ता नगर भन्छ। मलाई त यो कथासँग त हाम्रो यो क्याप पार्टी पनि त्यस्तै लाग्छ हौ, जम्बू पार्टी जस्तो नि, जम्बू मन्त्री जस्तो क्या। यो कथा चाहिँ ठ्याक्कै चाहिँ नीति कथा है, नीति किताब पढाउनुहोस् न, के साह्रो चुरी फुरी भनेको हो कि फुटेको भन्नु कि अब त्यस्तो छ है। त्यस कारणले चाहिँ यस्तो खालको हावासिकीहरूको कुरा सुन्नु हुँदैन, सुन्नु हुँदैन। राजनीति भनेको गम्भीर विषय हो। एसडिएफ पार्टीकोमा, पवन चामलिङकोमा चाहिँ हरेक समस्याको समाधान छ। बर्बाद भएको सिक्किमलाई सम्हाल्ने हाम्रोमा विकल्प छ, हाम्रोमा भिजन छ, कार्यक्रम छ, दिशा दर्शन छ। त्यस कारणले तपाईँहरूले यसमा चिन्ता गर्नु पर्दैन। र अरू कुरा फेरि भनौँला, अरू कुरा फेरि गरौँला। र सिक्किमको सम्पूर्ण जनतालाई यति जानकारी दिन चाहन्छु, सिक्किम र सिक्किमे जनतालाई चाहियो भने पवन चामलिङ छ। अब तपाईँहरूले फैसला गर्नुहोस्, सिक्किम तपाईँलाई फेरि पहिला जस्तो चाहियो, सिक्किममा शान्ति सुरक्षा चाहियो, सिक्किममा सिक्किमेको राज चाहियो, युवाहरूलाई भविष्य चाहियो भने एसडिएफ पार्टी छ। त्यस कारण अब गेम चाहिँ सिक्किमे जनताको हातमा छ।